18 वर्ष अघि बनेको बलिउड सिनेमा कभी खुसी कभी गमको ट्रेलरमा अमिताभ बच्चन सोध्छन्, किन एक बुबा आफ्नो छोरासँग भन्न सक्दैन कि ऊ उसलाई कति माया गर्छ? त्यति बेला कलेज पढ्दै गरेका सञ्जीव न्यौपानेले कभी खुसी कभी गम सिनेमा हेरेका थिए, तर अमिताभको त्यो प्रश्नको वेग उनको मनमा पुग्नु त परेको कुरा स्पर्श समेत नगरिएको थियो। झन्डै 2 दशकपछि गत साता अमिताभको त्यही डायलग सञ्जीवको मुटुभित्र गड्यो, दिमागमा घुम्यो। उनी आफ्नो 18 महिने छोराको तर्फबाट दुनियाँलाई एउटा चिठी लेख्दै थिए। ल्यापटपमा चिठी टाइप गर्दा गर्दै उनको आँखा रसाए। बग्दै बग्दै किबोर्डसम्म पुगे। आँसुसँग ठोकिएपछि बटन दबाइरहेका उनका औँला काँपे। औँला काँप्दा काँप्दै लेखे, हाई, मेरो नाम रिहान न्यौपाने हो र म जम्मा 18 महिनाको भए। म यो सुन्दर संसारमा आएको दिनदेखि नै केही कुरा एकदमै नराम्रा भए र अहिले म न हेर्न सक्छु न त सुन्न। म केही गर्न पनि सक्दिन। यो दुनियाँमा मेरो समय निकै छोटो छ। मलाई थाहा छैन कुन दिन मेरो अन्तिम हुन्छ, तर छिनछिन हुँदै त्यो दिन मेरो नजिक आइरहेको छ। दुनियाँलाई छाडेर जानु अघि मेरा बुबा आमाले मलाई किनिदिनु भएका खेलौना तपाईहरूसँग बाँड्न चाहन्छु। मैले समाउन र अनुभव गर्न नसकेका यी खेलौनाहरू आउँदै गरेको क्रिसमसको अवसरमा मैले चिन्दै नचिनेका साथीहरूले पाउनेछन्। यी मध्ये केही खेलौना बच्चाको मस्तिष्क विकास र बच्चाहरूको सिकाइका लागि काम लाग्ने खालका छन्। मेरा स्वास्थ्यका कारण मैले यी कुनै पनि खेलौना प्रयोग गर्न पाइन। धेरै धेरै स्नेहका साथ रिहान न्यौपाने। सामान्य बच्चा जस्तै हुर्किएका भए सञ्जीव अहिले रिहानलाई क ख ग घ ङ र एबीसीडी लेख्न सिकाइरहेका हुन्थे। तर अचेल सञ्जीव र रिहानकी आमा एकता घिमिरे घर र अस्पताल बाहेक दुनियाँ देख्दै नदेखेका छोराको मृत्यु कुरिरहेका छन्। बेला बेला उनीहरूलाई लाग्छ, बिचरा धेरै दुःख पायो, बरु छिट्टो मुक्ति पाए हुन्थ्यो। कुनै पनि बेला झिपिक्क निभ्न सक्ने उनीहरूको दियोका लागि सञ्जीव र एकताले बनाएको संसार पनि बिस्तारै फत्किँदैछ। रिहानका लुगाफाटा उनीहरूले प्याक गरिसकेका छन्। यही बीच सामाजिक क्षेत्रमा काम गर्ने समूहले फेसबुकमा क्रिसमसका अवसरमा बच्चाहरूलाई खेलौना दिन लागेको र सहयोगको अपेक्षा गरेको सञ्जीवले देखे। उनका मनमा रिहानका खेलौना तिनै समूहलाई दिने आइडिया फुर्यो। खेलौना प्याक गरे। त्यही बेला उनले रिहानको तर्फबाट चिठी लेखेका हुन्। त्यो चिठी लेख्दा मेरो दिमागमा अमिताभ बच्चनको त्यही प्रश्न घुमिरह्यो। मैले छोरालाई गर्ने माया सम्झिए अनि मेरो बुबाले पनि मलाई यति नै माया गर्नुभयो होला भनी फक्कानिए, सञ्जीवले भने। रिहान जन्मिनु अघि नै उनका लागि घरमा खेलाउन आउन थालिसकेका थिए। विदेशमा भएका आफन्तले भेट्न आउँदा खेलौना नै ल्याइदिन्थे। कसलाई थाहा थियो र दुनियाँमा आउन लागेको त्यो मान्छे खेलौनासँग नखेलेर फर्की जाला भनेर। सञ्जीव र एकताले त छन् त्यो कल्पना पनि गरेका थिएनन्। ऊ धरतीमा होइन, एकताको पेटमा आएदेखि नै उनीहरूको संसार बनिसकेको थियो। दुईजना बसेर कैयौं दिन र रात तीनजनाको संसारको कुरा गर्दथे, योजना बुन्थे। दुवै जागिरे थिए। बच्चा पाउने योजना बनेपछि पैसा चोह गर्न थाले। नियमित कुन अस्पताल जाने, बच्चा कहाँ पाउने खोजी गर्न थाले। धापासीको ग्रान्डी इन्टरनेसनल अस्पतालमा सुत्केरीको नर्सिङ सेवा राम्रो छ भन्ने सुने। त्यही बच्चा पाउने निधो गरे।
अस्पतालमा नियमित चेकअप सुरु भयो। सुरुदेखि नै एकता र उनका पेटभित्रका बच्चाका सबै रिपोर्टहरू राम्रा आए। डाक्टरले पनि राम्रो छ भने। आमा बुबाको मन न हो, एक्स्ट्रा सचेत थियो। केही वंशानुगत रोग पो लाग्छ कि भनेर उनीहरूले रगत जाँच्न भारत पठाए। त्यहाँबाट पनि सबै नतिजा राम्रो आयो। बच्चा स्वस्थ होस् भनेर हामीले अर्गानिक खाना मात्र खायौं। सञ्जीवले भने हरेक पटक देखाउँदा डाक्टरले बच्चाको विकास राम्ररी भइरहेको छ भन्नुहुन्थ्यो। एकतालाई थाइरोइड र फ्याटी लिभर, कलेजोमा बोसो भएको समस्या थियो। गर्भवती भएको 30 सातापछि उनले हरेक हप्ता थाइरोइड र कलेजो जाँचिन्। डाक्टरले भने अनुसार दबाई खाएर थाइरोइड र फ्याटी लिभरलाई सन्तुलनमा राखेकी थिइन्। डाक्टरले सुझाइन्, फ्याटी लिभर भएकालाई नर्मल डेलिभरी गर्न गाह्रो हुन्छ। 37 साता पुगेपछि सर्जरी गरौं। उनीहरूले डाक्टरको सुझाव माने। 36 सातामा एकताको पेटको अल्ट्रासाउन्ड गरियो। बच्चाको सामान्य अवस्था थियो। रिपोर्ट हेर्दै डाक्टरले भने, आजै डेलिभरी गर्दा पनि हुन्छ, तपाईहरू घर सल्लाह गर्नुहोस्, अब जति बेला गरे पनि हुन्छ। एकताले आफ्नी आमालाई सोधिन्। 2075 असार 12 गते मंगलबार परेको थियो। शुभ साइत भनेर त्यही दिन एकताको सर्जरी भयो। गर्भवती भएको 36 हप्ता एक दिनमा एकताको पेटबाट 2.8 किलोको उनीहरूको नयाँ संसार बाहिर आयो। पुरानो संसारलाई एकाएक रंगीन बनायो। बा आमाको खुसीको सीमा थिएन। समयले त्यो खुसीको सीमा कोरिदियो आधा घण्टा। त्यसपछि उनीहरूबाट खुसी बिस्तारै बिस्तारै चिप्लन थाल्यो। पछिल्लो एक वर्षमा त्यो धेरै टाढा पुगेको छ। यी 380 दिनमा सञ्जीव र एकताको जीवनमा खुसीले जति ठाउँ खाली गरेको छ, कुना काप्चा पनि नछोडी त्यो सबै हैरानीले ओखटेको छ। त्यसले उनीहरूको मायाको परीक्षा लिएको छ, धैर्यताको परीक्षा लिएको छ, जीवनकै परीक्षा लिएको छ। परीक्षा जारी छ। बच्चा जन्मेको आधा घण्टै नहुँदै नर्सहरू सञ्जीवलाई खोज्दै आए। भने बच्चालाई सास फेर्न अप्ठ्यारो भएछ। प्रिम्याच्युर यानकि बेला नपुगी जन्मेकाले छोराको फोक्सोले पुरा सास फेर्न सकिरहेको थिएन। बच्चालाई तुरुन्तै नियोनेटल इन्टेन्सिभ केयर युनिट एनआइसियुमा राखियो। सञ्जीवलाई त्यति बेलासम्म अस्पतालमा नवजात शिशुलाई राख्ने त्यस्तो युनिट हुन्छ भन्ने पनि थाहा थिएन। त्यस्तो युनिटले भर्खरै आमा बाबु बनेकाहरूको खुसी लामो समयका लागि बन्दकी राखिदिन सक्छ भन्ने त छनै थाहा हुने कुरै भएन। डाक्टरहरूले सञ्जीवलाई फेरि भने, तपाईको बच्चाको सास सामान्य भएन, भेन्टिलेटरमा राखौं। उनले भने, हुन्छ, जे गर्नुपर्छ गरौं। 5 दिनसम्म भेन्टिलेटरमा राखियो। भेन्टिलेटरमा बच्चालाई अस्पतालमा हुने क्लेप्सिएला ब्याक्टेरियाको संक्रमण भयो। सञ्जीव र एकताको नयाँ संसार सानो थियो, नाजुक थियो। ब्याक्टेरियासँग आफै लड्न सक्दैनथ्यो। उसलाई एन्टिबायोटिक दिन सुरु गरियो। 7 दिन, 14 दिन, 21 दिनसम्म उसले औषधि खायो। बच्चा निको भयो। अस्पतालले डिस्चार्ज दियो। उनीहरू घर फर्किए। हामी दङ्ग थियौं। अस्पतालले राम्रै उपचार दिएको पूर्ण विश्वास भयो। मनमा शङ्का थिएन। सञ्जीव सम्झन्छन्। घर ल्याएको 5 दिनपछि साँझ पख बच्चालाई ज्वरो आयो। दुध खान छोड्यो। सञ्जीव र एकता बच्चा लिएर फेरि ग्रान्डी पुगे। बच्चा अस्पतालमा भर्ना भयो। अर्को दिन बिहान एनआइसियुका डाक्टरहरूले भने, त्यस्तो गम्भीर केही छैन, 24 घण्टा राखेर डिस्चार्ज गरिदिन्छौं। बर्खाको मौसम जस्तै बिहानको कुरो दिउँसो बदलियो। 2 बजे डाक्टरहरूले भने, सिजर्स यानकि मस्तिष्कमा गडबडीका कारण काँप्ने वा थरथराउने देखियो। बच्चाको ढाडको पानी चेक गर्नुपर्छ। सञ्जीव र एकताको मन पनि थोरै काँप्यो। बच्चाको कलिलो ढाडमा सुई रोपेर पानी निकालियो। त्यसमा पिप पनि देखियो। पानी कल्चर गर्न प्रयोगशाला लगियो। रिपोर्ट आयो, मेनिन्जाइटिस यानि कि मस्तिष्कमा संक्रमण भएको छ। एनआइसीयूमै राखेर बच्चाको उपचार हुन थाल्यो। संक्रमण छोराको मस्तिष्कमा थियो। चोट आमाको मुटुमा पुग्यो। एकता आत्तिन थालिन्। डाक्टरको कुरा सुन्न सञ्जीव एक्लै जान थाले। म एक्लै गएर बच्चाका राम्रा नराम्रा सबै कुरा सुन्थे, आफै आत्तिन्थे, तर बुढीलाई राम्रा राम्रा कुरा मात्र भन्थे। सञ्जीवले भने, अस्पतालबाट बच्चामा सरेको पहिलाको ब्याक्टेरियाले मेनिन्जाइटिस भएको भनियो। उपचार एनआइसीयूमै जारी रह्यो। 40औं दिनको बिहान डाक्टरले भने, सबै ठिक छ, अब 7 दिनको औषधि खानुपर्छ, त्यसपछि घर लैजाने। केही दिनमा छोरा घर लैजाने कल्पनाले पनि सञ्जीव र एकताको मन प्रफुल्लित भयो। दिउँसो बच्चा हेर्न एकता एनआइसीयू छिरिन्। सञ्जीव बाहिरै टहलिँदै थिए। एकता ढोका खोलेर आइन्। उनले देखे एकताको अनुहार मुसलधारे पानी बर्सन लागेको कालो बादल झैं थियो। सञ्जीवले सोधे, के भयो? बच्चाको टाउकोमा पिप देखिएको छ, एमआरआई गर्नुपर्छ रे। सञ्जीवको मन खङ्ग्रङ्ग भयो। सोचे, कहाँबाट आयो पिप? एमआरआईले देखायो बच्चाको टाउकोमा टन्नै पिप जमेको थियो। अब के गर्ने? सञ्जीव र एकताले सोधे। डाक्टरले भने, सर्जरी गर्ने। बच्चाको टाउको चिर्ने कल्पनाले मन भारी भयो, तर अर्को उपाय थिएन। डाक्टरलाई उनीहरूले भने, जे गरेर हुन्छ निको पार्नुहोस्। न्युरोसर्जन अमित थापाको टिमले 42औं दिनमा बच्चाको टाउको चिर्यो, पिप निकाल्यो। 7 दिनपछि डाक्टरहरूले फेरि टाउको सिटी स्क्यान गरे। रिपोर्ट हेरेर भने, बच्चाको टाउकोमा अझै पिप जमेको छ, के गर्ने? फेरि अपरेसन गर्ने। सञ्जीव र एकताले भने, हुन्छ गर्नुहोस्। कलिलो टाउकोमा दोस्रो पटक अपरेसन भयो। बच्चाले दोस्रो अपरेसन पनि ठान्यो। ऊ चल्थ्यो, हाँस्थ्यो। सारा हैरानी बीच सञ्जीव र एकताको संसार उजेलिन्थ्यो। दुःखले अर्को ठोकाबाट छिरेर सञ्जीव सामु फडा उठायो। उनका बुबा 84 वर्षका थिए। कान्छो छोराका सन्तान हेर्ने खेलाउने कत्रो रहर थियो उनलाई। उनले नाति हेर्न त पाए, खेलाउन पाएनन्। नातिको दोस्रो अपरेसन भएकै केही दिनमै उनी बिते। घरमा बा बिते। अस्पतालमा छोरो जीवनका लागि संघर्षरत थियो। म त पूरा क्रिया पनि बस्न पाइन। घरमा एक रात मात्र बसे, त्यसपछि अस्पतालको अस्पताल। सञ्जीवले भने, मलाई पर्न सक्ने जति दुःख एकै साथ पर्यो। सञ्जीव र एकता मन थामेर छोराको उपचारमा एकाग्र भए। छोराको टाउको पिप हराएन। तेस्रो अपरेसन पनि भयो। तेस्रो अपरेसनको 2 सातापछि डाक्टरले फेरि भने, दिमागको अझै पिप बाँकी छ, निकाल्न फेरि अपरेसन गर्नुपर्छ। डाक्टरले नभनिकनै सञ्जीवले थाहा पाइसकेका थिए। सूचना प्रविधि क्षेत्रमा काम गर्ने उनले त्यतिन्जेल मेडिकल जर्नलहरूसँग पढेर छोरालाई भएको के हो र के के गर्नुपर्छ भन्ने बारे थाहा पाइसकेका थिए। मलाई त टाउकोमा भएको सबै पिप निकाल्नुपर्छ भन्ने थाहा भइसकेको थियो, तर परिवारका अरू मान्छे कति अपरेसन गरेको भन्दै हैरान भए। अस्पतालले पैसा मात्र लिन खोजेको त होइन भन्थे। उनले भने, सारा सास्ती खपेर पनि बच्चाको शरीर ठूलो हुँदै थियो। एक दिन उसले पिप निकाल्न टाउको बाहिर राखिएको ड्रेन पाइप हल्लाइदियो। पाइप हल्लाएपछि पानी र पिप आउन बन्द भयो। डाक्टरहरूले पिप त जसरी पनि निकाल्नुपर्छ, त्यसका लागि टाउको भित्र सन्ट यानि मस्तिष्कभित्र बढी भएको तरल पदार्थ निकाल्ने उपकरण राख्नुपर्छ भने। जन्मेको 75औं दिनमा बच्चाको चौथो अपरेसन भयो। 4 पटक अपरेसन गरे पनि बच्चा सामान्य नै थियो। हाँस्थ्यो, चल्थ्यो, खेल्थ्यो। बच्चालाई सास्ती भएकोमा सञ्जीव र एकता पिरोलिएका थिए, तर ठिक हुन्छ भन्ने भरोसा थियो। 90 दिनपछि बच्चा डिस्चार्ज भयो। सञ्जीव र एकता छोरो बोकेर घर फर्किए। बच्चालाई घरमा अस्पताल जस्तो सजिलो थिएन। ऊ रोएको रोए गर्न थाल्यो। उनीहरू फेरि अस्पताल गए। डाक्टरहरूले भने हरेक महिना फलोअपमा आउनुहोस्। सञ्जीवले सोधे, कहिलेसम्म फलोअप गर्नुपर्छ? 2 वर्षसम्म त आउनै पर्छ। चौथो महिनाको फलोअपमा डाक्टरले बच्चाको सिटी स्क्यान गरे, भने सुधार छ, रिपोर्ट बेटर छ, दायाँ मस्तिष्क ठिकै छ, बायाँतिर अलिकति पानी छ। बच्चाको तौल पनि राम्ररी बढिरहेको थियो। सञ्जीव र एकता पाँचौं र छैठौं महिना फलोअप गए। डाक्टरले रिपोर्ट हेरे, फेरि भने सबै ठिक छ। सातौं महिना अल्ट्रासाउन्ड गर्दा रेडियोलोजिस्टले टाउकोमा 7.2 सेन्टिमिटरको हाइड्रोसेफालस पानी जन्मेको ठाउँ छ भन्ने रिपोर्ट दिए। अल्ट्रासाउन्ड बिहान गरेको थियो। बच्चाको अपरेसन गर्ने न्युरोसर्जन अमित थापा बेलुका मात्र आउँथे। सञ्जीव र एकताले दिनभरि बाटो कुरे। साँझ रिपोर्टहरू हेरेर थापाले भने, यो हाइड्रोसेफालस हो, म यसलाई एक्सभ्याक्युम भन्छु। सञ्जीव र एकतालाई राहत मिल्यो। पक्का फेल हुन्छु भनेको परीक्षामा पास भए जस्तो भयो। हामी खुसी भयौं, सञ्जीवले भने। उनीहरू दिनदिनै छोराको टाउको नापिरहन थाले। विश्व स्वास्थ्य संगठनले बनाएको चार्टसँग आफ्नो छोराको टाउको दाँजे। उसको टाउको अस्वाभाविक रूपमा बढ्न थाल्यो। आठौं महिनाको फलोअपमा अल्ट्रासाउन्ड गर्दा बच्चाको टाउकोमा 8.8 सेन्टिमिटरको हाइड्रोसेफालस छ भन्ने रिपोर्ट आयो। सञ्जीव छस्किए। डाक्टरलाई भने, डाक्टर साहब, 8.8 सेन्टिमिटर भनेको त ठूलो ठाउँ हो। मेरो बच्चाको टाउकोमा दिमाग छैन कि क्या हो? डाक्टर थापाले भने, 8.8 सेन्टिमिटर हुनै सक्दैन, यो 8.8 मिलिमिटर हुनुपर्छ। उनीहरूले डाक्टर थापाका कुरा पत्याए, घर फर्किए। 9 महिनामा फेरि फलोअप गए। अल्ट्रासाउन्डको रिपोर्ट आयो, बच्चाको टाउकोमा 9.8 सेन्टिमिटर हाइड्रोसेफालस छ। उनीहरू विचलित भए। डाक्टर थापालाई भेटे। उनले भने, एकपटक एमआरआई गरौं। त्यतिन्जेल बच्चाको नसा भेट्टाउने मुस्किल भइसकेको थियो। एमआरआई गराउन लट्ठ पार्ने औषधि दिन नसा नभेटिएपछि उसको तिघ्रामा काटेर सेन्ट्रल लाइन राखिएको थियो। दबाईहरू दिनलाई ठूलो नसामा राखिने नलीलाई सेन्ट्रल लाइन भनिन्छ। बिहान एमआरआई भयो। रिपोर्ट तुरुन्तै आयो। डाक्टर थापा भने 4 बजे मात्र अस्पताल आए। साँझ डाक्टर थापाले एमआरआई को रिपोर्ट हेरेर भने, ल बच्चाको टाउकोमा पानी जमेको हो रहेछ, भोलि अपरेसन गर्ने। त्यतिन्जेल सञ्जीव र एकता डाक्टर थापालाई भगवान जस्तो मान्थे। एकताको मन कहिले काहीँ खलबलिँदा सञ्जीवले सम्झाउँथे, जे भए पनि एम्सको गोल्ड मेडलिस्ट हो, उहाँ फेल खानुहुन्न। त्यसपछि भने डाक्टरसँग दुवैको विश्वास केही डगमगायो, तर पनि उनीहरूले हार मानेनन्। बच्चाको पाँचौं अपरेसन भयो। बच्चा फेरि चल्न थाल्यो। डाक्टरले बच्चालाई 12 घण्टा पोस्ट ओटीमा राख्नुपर्छ भने। अर्को दिन बिहान बच्चालाई क्याबिनमा ल्याइयो। ठूलो बोतल बोकेर औषधि दिन नर्स आइन्। त्यतिन्जेल एकता र सञ्जीवले त्यहाँका सबै डाक्टर र नर्स चिनिसकेका थिए। एकताले नर्ससँग सोधिन्, के औषधि हो? उनले भनिन्, सिटामोल। कति एमएल? नर्सले जवाफ दिइन्, 66 एमएल। एकता तर्सिन्, यति सानो बच्चालाई यत्रो धेरै सिटामोल? हामीले घरमा त 2-3 एमएल दिन्छौं, यति धेरै होइन होला। एकछिन डाक्टरलाई सोध्नुहोस्, एकताले आग्रह गरिन्। नर्सले भनिन्, कार्डेक्स यानि बिरामीको विवरण भएको फाइलमा यही लेखेको छ, प्लिज सोध्नुहोस् न। एकताले जिद्दी गरिन्। भित्र गएकी नर्स एकछिनपछि फर्किन्, भनिन् ए 4 ml पो रहेछ। पहिला डोजको औषधिमा बच्चालाई 66 ml paracetamol दिइसकेको थियो। त्यसपछि एकताले बच्चालाई प्यारासिटामोल बढी हुँदा के असर हुन्छ भनेर गुगल गरिन्। गुगलले जवाफ दियो, कलेजोले काम गर्न छोड्ने सम्मको असर हुन्छ। उनीहरूले परिवारकै एकजना डाक्टरलाई पनि सोधे। उनले पनि प्यारासिटामोल बढी हुँदा कलेजोमा असर पर्छ भने। त्यति बेलासम्म अस्पतालका डाक्टरहरूबीच खैला बैला भइसकेको थियो। बच्चाको लिभर फंक्सन टेस्ट भयो। अर्को दिन फेरि LFT भन्ने गरियो। सञ्जीवले सोधे, डाक्टर साहब टाउको अपरेसन गरेको छ, किन कलेजोको टेस्ट गर्ने? डाक्टरले के के भनेर टारे, राम्ररी कुरा बुझाएनन्। हामीलाई नेगेटिभ भाइब्स आउन थाल्यो। यत्रो 5 पटक अपरेसन गर्दा पनि हामीले कहिले पनि शंका गरेका थिएनौं। जे भन्यो त्यहीमा विश्वास गरेका थियौं। 3 दिनपछि बच्चालाई फेरि ज्वरो आयो। सिटामोल पहिला नै हाई डोज दिइसकेको थियो, त्यसैले खुवाउन मिलेन। अस्पतालमा सञ्जीव र एकता रातभरि बच्चाको टाउकोमा पानीपट्टि लगाएर बसे। भोलिपल्ट बिहान 10 बजे एनआईसीयूका डाक्टर आए, तर उनीहरूसँग बच्चालाई दिने औषधि नै थिएन। यत्रो अस्पताल छ, 5 पटक अपरेसन गरेको छ, तर बच्चालाई ज्वरो आयो भने के गर्ने भन्ने उहाँहरूसँग कुनै योजना थिएन। सञ्जीवले भने, दिउँसो 2 बजेसम्म पनि बच्चालाई पानीपट्टि मात्र लगाएर बस्नु परेपछि हामीहरूको धैर्यताको बाँध टुट्यो। त्यो दिन डाक्टरसँग झगडा पर्यो। साँझ ग्रान्डीका मेडिकल निर्देशक चक्रराज पाण्डे आए। उनले बच्चालाई जोगाउने जिम्मा लिन्छु भने। सञ्जीव र एकता सम्हालिए। एक सातासम्म ज्वरो निको भएन। उसको सेन्ट्रल लाइनले काम गर्न छोड्यो। फेरि सेन्ट्रल लाइन जोड्ने कुरा आयो। एमआरआई को रिपोर्ट अस्पतालले सिडीमा दिएको थियो। त्यसपछि सञ्जीवले ती सिडी अरू डाक्टरहरूलाई पनि हेर्न पठाए। उनको न्यौपाने परिवारमा धेरैजना डाक्टर छन्। तीमध्ये एक डाक्टरले भने, तिम्रो छोराको बायाँपट्टिको दिमाग नै छैन। डाक्टरहरूले अहिलेसम्म के गरिरहेका छन्? किन पटक पटक सर्जरी गरिरहेका छन्? सञ्जीवले छोराको उपचारबारे बेली विस्तार लगाए। ती डाक्टरले भने, जे भइरहेको छ ठिक भएको छैन। त्यसपछि सञ्जीवले सामान्य बच्चाको दिमागको एमआरआई र आफ्नो बच्चाको एमआरआई दाँजेर हेरे। आफ्नो छोराको बायाँपट्टि कालो मात्र देखाउँछ। त्यतिन्जेल सञ्जीवको झण्डै 35 लाख रुपैयाँ खर्च भइसकेको थियो। त्यसपछि उनले आफ्ना दाईसँग सल्लाह गरे, अब केही हुँदैन, उसको केयर गरौं, अपरेसन गर्ने, बच्चालाई दुःख दिने काम नगरौं भन्ने निर्णयमा परिवार पुगे। बच्चा अस्पतालमै थियो। नर्सहरूको जिम्मा लगाएर उनीहरू घर आए। निको भएपछि बोलाउनु भयो। केही दिनपछि बच्चाको ज्वरो निको भयो, घर लैजानुस् भनेर फोन आयो। उनीहरू अस्पताल पुगे। फेरि डाक्टर पाण्डेसँग बैठक बस्यो। त्यहाँ सञ्जीवले अस्पतालले गरेको गल्ती बताए। कहाँ कहाँ गल्ती गर्यो भनेर आफूलाई लागेको सबै सुनाए। डाक्टर पाण्डेसँग चर्काचर्की पर्यो, कुरा मिलेन। बिरामी बच्चा बोकेर सञ्जीव र एकता 9 महिनापछि अस्पतालबाट घर फर्किए। अस्पताललाई विश्वास गरेर गएका थियौं। फर्किँदा हामीले धोका र पीडा पायौं। सञ्जीवले भने, यो पीडाको उनीहरूले कानूनी उपचार खोजे। नेपाल मेडिकल काउन्सिलमा ग्रान्डी अस्पताल प्रशासन र डाक्टर विरुद्ध उजुरी हाले। काउन्सिलले अध्ययन गर्ने विज्ञहरूको समिति बनायो। गत असोज 12 गते विज्ञहरूको समितिले प्रतिवेदन दियो। प्रतिवेदनमा बच्चाको उपचारका क्रममा अस्पतालले गम्भीर त्रुटि गरेको ठहर उल्लेख छ। प्रतिवेदनमा अस्पतालबाट मुख्य 3 गल्ती भएको छ। पहिलो, उपचारको क्रममा बच्चालाई प्यारासिटामोल ओभरडोज भएको छ। दोस्रो, अल्ट्रासाउन्ड गर्दा बच्चाको मस्तिष्कमा देखिएको हाइड्रोसेफालसको आकारबारे रेडियोलोजिस्ट र न्युरोसर्जनको बुझाइमा फरक देखिएको र यसबारे बिरामी पक्षलाई बुझाइएन।
तेस्रो, मस्तिष्कको अल्ट्रासाउन्डपछि रेडियोलोजिस्टको सुझाव अनुसार सिटी स्क्यान अथवा एमआरआई गर्न ढिला भएको छ। विज्ञको प्रतिवेदनका आधारमा काउन्सिलले ग्रान्डीसँग स्पष्टीकरण माग्यो, तर गल्ती गर्ने डाक्टरलाई केही कारबाही गरेन। गत साता काउन्सिलका निमित्त रजिस्ट्रार अंकुर शाहले सञ्जीवलाई भने, हामीले ग्रान्डी अस्पताल र डाक्टरलाई चेतावनी दिएका छौं। काउन्सिलका लागि त सञ्जीव सयौं उजुरी गर्ने बिरामीका आफन्तहरूमध्ये एक थिए, तर उनको मनमा भने आफ्नो छोराको यो हालत पार्ने डाक्टर र अस्पताललाई हदैसम्म कारबाही होस् भन्ने थियो। काउन्सिलले डाक्टरलाई कारबाही त गरेन, कसलाई के चेतावनी दिएको छ भन्ने पनि लिखित रूपमा दिएन। हामीले तपाईलाई लिखित दिन मिल्दैन, बरु अदालतमा जानुहोस्, त्यसपछि सजिलो हुन्छ भन्नुभयो। सञ्जीवले भने, लिखित प्रमाण बिना म के का आधारमा अदालत जाउँ भनेर मैले सूचनाको हक प्रयोग गरेर निवेदन दिएको छु। सञ्जीव र एकताको 18 महिनादेखि एकातिर बिरामी छोराको स्याहार र अर्कातिर न्यायिक लडाईँमा बितेका छन्। बैंकमा जागिर छाडेर एकता छोरोको स्याहार गरिरहेकी छिन्। सञ्जीव अफिस त आउँछन्, तर त्यहाँबाट अन्त कतै जाँदैनन्। हामी दुई मध्ये एकजनाले उसलाई एकछिन पनि छोड्दैनौ। बिहान 5 बजेदेखि राति 12 बजेसम्म उसलाई के के गर्ने रुटिन नै बनिसकेको छ। सञ्जीवले भने, रिहानको टाउको र अनुहार अहिले भी आकारको भइसक्यो। कहिले ज्वरो आउँछ, कहिले बान्ता हुन्छ, तर बिरामी परे पनि रिहानलाई उपचार गर्न काठमाडौँका डाक्टर कोही मान्दैनन्। केही महिना अघि उसले रगत नै बान्ता गर्यो। मैले एक प्राइभेट अस्पतालमा फोन गरे, तर उहाँहरूले अन्तै लैजानुहोस्, टिचिङ लैजानुहोस् भन्नुभयो। सञ्जीवले भने, टिचिङ लिएर गयौं, त्यहाँ पनि कुन डिपार्टमेन्टमा राख्ने भनेर डाक्टरहरूले आनाकानी गर्नुभयो। बिरामी बच्चा बोकेर हामी फर्कियौं। आफन्त डाक्टरहरूसँग सल्लाह गरेर र रिहानको दिशा पिसाब रगत ल्याबमा परीक्षण गर्न दिएर सञ्जीव र एकताले छोरालाई ओखती दिन्छन्। शनिबार दुवैजना मिलेर छोराको नुहाई धुवाई गर्छन्। एउटाले समाउँछन्, अर्कोले पानी हाल्छन्। 2 वर्ष अघि उसलाई स्वागत गर्ने र सुन्दर दुनियाँमा बनाउने योजना बुन्ने सञ्जीव र एकता अचेल नाबालक छोराको विदाईको योजना बनाउँछन्। सँगै भएको बेला त जे हुन्छ हुन्छ, म नभएको बेला अफिस गएको बाबुले छोडेर गयो भने उसले मलाई भन्न पनि सक्दिन, मसँग पनि फर्काउने जवाफ हुँदैन। सञ्जीवले भने, त्यस्तो बेला ठोका थुनेर नबस्ने, बरु परिवारका सदस्य भए उनीहरूलाई भन्ने, नभए छिमेकीहरूलाई भन्ने, मलाई सन्देश पुर्याउने सल्लाह गरेका छौं। सन्तानको मृत्युका यस्तो तयारी गर्ने दुनियाँमै हामी पहिलो आमा बुबा हौं।